हिँड्नुको चाहिँ यही हो मजा, यस्तो हाइकिङ है, हिँड्नुको यति सुन्दर सुन्दर ठाउँहरू हेर्दै यसरी हिँड्नुको आनन्द नै गजबको हुन्छ। सो तपाईँलाई भन्नुपर्दाखेरि यो ठाउँ चाहिँ नेपाल हो, तर यो ठाउँदेखि जस्ट यो जुन डाँडा सुरु हुन्छ यो चिया बगानहरू सबै फेरि इन्डियाको हो, यो डाँडा सबै। अफिसियली यो चाहिँ नेपालै पर्यो।
Nepal, as soon as you cross Yeah, you reach India.
Nepal हो कि इन्डिया हो? Nepal हो नि हो, यो नेपाल हो नि।
यतै कन्फ्युज रहेछ त ओकेटीको मान्छे। सो यहाँ यस्तो हुन्छ कन्फ्युजन। यिनको इन्डिया नेपाल।
अन्त यो हेर्नु त उयो त्यही गोदाम यो नेपाल।
यहाँबाट हुन्छ, thank you.
ए ओह्रालो रे झुल्के घाम टोल विकास संस्था।
अनि यो एक नम्बर भन्छ होइन, ओकाइटीको नामाकरण
नमस्कार, स्वागत छ तपाईँलाई अझ एउटा भिडियोमा। हामी अहिले समलबुङ नेपालभित्र छौँ, शान्ति बजारबाट फर्किरहेको छौँ। योभन्दा अघिको भिडियो हेर्न सक्नुहुन्छ, हामी शान्ति बजार आएको र हामी फेरि फर्किरहेको छौँ यहाँबाट सिधै ओकाइटी हिँडेर। सो नेपालदेखि भारत फर्काइ हिँडेर, नेपालदेखि भारत, भारतको दार्जिलिङको मिरिकको ओकाइटी पहिला, त्यहाँबाट फेरि घर सौरेनी। सो हामी आज पनि हाइकिङ गरिरहेको छौँ। आज चाहिँ hiking from Nepal to India. So मैले पहिलाको पनि भ्लगमा भनेको थिएँ कि मिरिक मतलब अप्पर मिरिकको है जति पनि ठाउँहरू छ एकदमै बोर्डर सेयरिङ एरियाहरू हो, नेपाल इन्डियाको बोर्डर सेयरिङ एरिया हो। अनि साह्रो टाढो छैन, त्यसले गर्दाखेरि हिँडेरै ओहोरदोहोर हुन्छ। अनि अझै माथि माथि त कति यस्तो ठाउँहरू छ जसमा जस्ट बाटोले छुट्याएको छ नेपाल र इन्डिया। सो तर म चाहिँ साह्रै नआएको यता नेपाल साइड है, लास्ट इयरदेखिको अलिकति एक्सप्लोर हुँदैछ, नजिकै छ र पनि नआएको। तर मैले यसो सोचेँ हामी त आउनुपर्ने, यसो हिँडेर भए पनि एक्सप्लोर गर्नुपर्ने हो छिमेकी ठाउँहरू के कस्तो छ गाउँहरू भनेर चाहिँ हामी त्यसरी नै आइरहेको छौँ। यो एउटा फ्याक्ट्री रहेको छ, चिया फ्याक्ट्री हुनुपर्छ। यो चिया फ्याक्ट्री हो त। फिलिप्स बोकेर ल्याइरहेको छ उहाँहरूले। सो हामी यहाँबाट हिँडेर यस्तो आइरहेको छौँ। स्ट्रक्चरहरू घरको चाहिँ पहिला पहिलाको जस्तो क्या। यता मनोज दाजु हुनुहुन्छ, यता सुरेखा मिस हुनुहुन्छ, निलम नाना, दुईजना खगरी हाई स्कुलको टिचर हुनुहुन्छ। निलम नानाले त मलाई पनि पहिला पढाएको सानोमा, उहाँहरूसँगै घुमिरहेको छु। ब्युटिफुल प्लेस समलबुङ नेपालबाट। सो अघि देख्दै फ्याक्ट्री चाहिँ यो हो। अनि यो चाहिँ एकदमै एन्टायरली प्राइभेट फ्याक्ट्री रहेको छ, मिलेर बनाएको है फ्याक्ट्री रहेको छ। अनि वरिपरिको चियाहरू जति पनि छ त्यो सबै प्राइभेट आफै खेती गरेको भनौँ न, आफ्नै बारीमा उब्जाएको चियाहरू चाहिँ सबै यहाँ लिएर त्यहाँनिर रिफाइनिङ गर्ने काम गरिँदो रहेछ। सबै यो चिया पत्तीहरू जुन छ, यो चियाको गाँतहरू एन्टायरली प्राइभेट यो रहेको छ। चियाको खेती त हामीले पनि कोसिस गर्दैछौँ, हाम्रो कमान पर्दैन, हाम्रो बस्ती हो, ट्राई गर्दैछौँ हामी पनि चियाको खेती त। Let's see कतिको सक्सेस हुन्छ भविष्यमा। अहिले पहिला गाउँ सहर पस्थ्यो है, गाउँबाट मानिसहरू सहर जान्थ्यो। अहिले आएर सहर गाउँ पस्छ, मतलब सहर चाहिँ गाउँमा आएको छ। भन्नुको मतलब त्यसको धेरै कारणहरू छ। सहरबाट मान्छेहरू घुम्न आउँछ गाउँ, अनि अर्को चाहिँ सहरीकरण भएको छ गाउँहरू पनि। प्रायः हामीले त्यो गाउँले भाइब पाउँदैनौँ प्रायः गाउँहरूमा होइन। घरहरू पनि एकदमै बजारको जस्तो ठुल्ठुलो बिल्डिङहरू बनिएको, ताले घरहरू। हुन त त्यो समयको माग हो, अनि अब त्यो आफ्नो इच्छा पनि हो है। तरै पनि टिपिकल गाउँ हेर्नको लागि हामी कहाँ कहाँ जान्छौँ होइन। म पनि गाउँकै मान्छे हो, तरै पनि अब पहिलाको गाउँको घरहरू जस्तो कुनै ठाउँमा देख्दाखेरि कति रमाइलो लाग्छ। हामी यहीँबाट आएको अघि देखिरहेको छ नि, छुर्पी खाँदैछ त्यहीँ बनिएको किनेको। यो बाटो अन्तो डाँडा जाने बाटो भनेर भन्यो दाजुले भने दिदीले।
यताबाट खै एउटा के बाटोबाट चाहिँ 9 नम्बर निक्लिने एउटा पुल छ भन्छ, तर त्यो पुल चाहिँ अहिले छैन अरे, बर्खाले गर्दा होला है। त्यो भएर चाहिँ अर्को बाटो लिनुपर्छ भन्दैछ। मलाई केही आइडिया छैन यहाँ कुन पुलको कुरा हो, कुन ठाउँ हो, कता निस्किन्छ। सो यता गयो भने चाहिँ सिधै 9 नम्बर ननिक्लेर चाहिँ हामी कहाँ भन्दै थियो, ओकाइटी फ्याक्ट्री कहाँ निस्किन्छ भन्दैछ। त हामीलाई त केही छैन, हामी मेन रोड निक्लिनु भइगयो होइन। सुन्दर ठाउँ, सुन्दर गाउँ, के मजाको देखेको। यहाँको पुल यहाँ तल कहाँ छ अरे, त्यो पुल नभत्केको भए चाहिँ एकछिनमा हामी पुग्ने थिएछौँ। यहाँ सडक रहेछ, यता पुगिहाल्ने थियो अरे, त्यहाँदेखि माथि गाउँ। तर त्यो पुल नभएकोले गर्दाखेरि चाहिँ हामी अब फेरि घुम्नुपर्ने छ भन्दैछ यता। मलाई त हिँड्नु मजा आउँदैछ, तर यति मिठो दृश्यहरू, यति सुन्दर दृश्यहरू हेर्दै हिँड्नुको मजा गजबकै हुन्छ नि। यो गाडीमा यस्तो भ्यू आफूले फिल गर्नु पाउँदैन नि हौ। कस्तो मजाको भ्यू छ है। सो हिँड्नुको चाहिँ यही हो मजा, यस्तो हाइकिङ है, हिँड्नुको यति सुन्दर सुन्दर ठाउँहरू हेर्दै यसरी हिँड्नुको आनन्द नै गजबको हुन्छ। त्यसै कारण मलाई हिँड्न चाहिँ मनपर्छ। साथी पाउँदिनँ र त, साथी पायो भने मलाई पुरा हिँड्नु मनपर्छ खासमा। यस्तो नयाँ नयाँ ठाउँहरूतिर झन् मजा लाग्छ हिँड्नु। यहाँ चाहिँ चियापत्ती टिपेर राखेको रहेछ, फ्रेस टी लिभ्स। हामी अर्कै कन्ट्रीमा छौँ भने चाहिँ यहाँबाट पनि थाहा पाउँछ, किनकि बाइकको नम्बर नेपाल नम्बर छ। सो तपाईँलाई भन्नुपर्दाखेरि यो ठाउँ चाहिँ नेपाल हो, तर यो ठाउँदेखि जस्ट यो जुन डाँडा सुरु हुन्छ यो चिया बगानहरू सबै फेरि इन्डियाको हो। यो डाँडा सबै इन्डिया। ए हो,
त्यो पारी पनि सबै इन्डियै हो नि।
जस्ट इन्डियाको देख्न थाल्यो। ए ओकाइटीको गोदाम यहाँ रहेछ। खासमा चाहिँ त्यो पुल नभत्केको भए चाहिँ दामी भ्यूसँगै हामी हिँड्न पाउने थिएछौँ, तर अब त्यो पुल छैन, त्यसले गर्दाखेरि यता घुमेर जानु पर्दैछ। घाम लाग्यो। लु अब इन्डिया छुनै आँट्यो हामीले। एकदम बोर्डर हो यो त है।
खोला छ कि एउटा ब्रिज छ सानो।
हजुर, बोर्डरको गाउँ। मनोज दाजु, हामी हाम्रै गाउँ वरिपरि घुमेको छैन नि राम्रो है, यसो बुझ्दा है।
हो नि हौ, हाम्रै ठाउँहरूलाई हामीले एक्सप्लोर गर्न सकेको छैन होइन।
अहिले हेर्नुहोस् यस्तो दामी छ होइन, एक्सप्लोर गरेको छैन है।
हो नि, कति ब्युटिफुल है, हाम्रै वरिपरि छ।
हो त, हेर्नुहोस् त लु, घरदेखि यहीँ पनि हामी क्या नआएको क्या है।
त्यही त है, त्यही हो। तर पनि अब हामीहरू आइपुगेको छौँ।
यहीँ त थियो हो, बाटो नै थियो।
यो अब के भन्नु, अब एउटा विडम्बना भन्नु पर्यो।
तिमीहरू तुल्दैन रहेछ नि त, म त।
कल्याणहरूको त्यहाँ नि हो मेरो, हेर न।
हो रहेछ, हामी म पनि कता कता गएर थाहा पाएको, हाम्रो ठाउँ त राम्रो छ त भन्ने भएको क्या, कहाँ कहाँ पुगेर क्या।
दामी हो नि, राम्रो हो नि।
त्यहाँ थिएछ नि, रड्डी भयो।
के
कल्याणहरूको घर माथि थियो अरे।
ए नाना चाहिँ फेरि कल्याण सोमबहादुर होममा
अनि खासमा चाहिँ म पनि पहिला साह्रै घुम्ने होइन कि, तर म कहाँ कहाँ गएर चाहिँ देखेर चाहिँ अरे यस्तो ठाउँ त हाम्रोतिर पनि छ भन्ने फिल अहिले हुन्छ कि। अन्त मजा लाग्छ एक्सप्लोर गर्नु वरिपरि।
होइन, हो नि हौ, दामी छ नि यो ठाउँहरू पनि। हामी चाहिँ पर्टिकुलरली घुम्नु आउँदाखेरि चाहिँ मिरिक मात्रै भन्छौँ नि त, मिरिकको एक दुईवटा होइन गार्डन, त्यो माथिको उयो भ्यू पोइन्ट, त्यति मात्रै सीमित छ क्या।
मिरिक आयो, झिलमा गार्डन, त्यति मात्रै सोच नि।
तर कुना काप्चामा गयो भने यस्तो सुन्दर ठाउँहरू पनि हो नि, मजा आउँछ।
अलिकति हिँड्नु पऱ्यो नि त है, हिँड्नु पऱ्यो, अलिक दुःख गर्नु पऱ्यो, अन्त मजा आउँछ त।
आज हामीहरू नहिँडेको भए सायद यो गाउँहरू हामी भेट्दैनथ्यौँ होइन, हामी माथि माथिबाट जान्थ्यौँ।
भेट्ने थिएनौ।
त्यही कारणले हाइकिङको एउटा मजा नै यही हो क्या।
मैले अघि यही कुरा भन्दै थिएँ।
यो चाहिँ खास हाइकिङै भयो।
ए एकदम
म चिनेर पनि नयाँ रोड बनाएर कता हो।
अब त्यो अहिले आउँदा आउँदा फेरि अचानक गाउँ भेट्दाखेरि एक प्रकारको क्या त्यो मजा आयो क्या भाइब क्या।
कस्तो मजाको आयो त होइन।
अफिसियली यो चाहिँ नेपालै पऱ्यो।
This is Nepal.
यो त हाम्रो India हो।
As soon as you cross that bridge, के you reach India.
Nepal हो कि इन्डिया हो यो? Nepal हो नि हो, यो नेपाल हो नि।
नेपालै हो, गोदाम होला।
यो त नेपाल हो।
यतै कन्फ्युज रहेछ त ओकेटीको मान्छे।
किनभने
म नेपाल भन्दैछु नि त।
चिनिनँ, हेर्नु न, यो त अर्कैबाट ए खोला
खोला हो नि त है, अब खोला है, खोलाले चाहिँ छुट्याएको नि त।
ब्रिज छ, सानोबडे ब्रिज छ, त्यो ब्रिज
नभएछ नि।
सो खोला नआए रहेछ, यो चाहिँ नेपालै पऱ्यो है। तर
अन्त गोदाम आउँदा यता पनि आउँथ्यो नि त त्यो।
त्यो त थाहा, म त्यो 26को गुफा पतल त थाहा थिएन पहिला, गएर लडीबडी गरेको नेपाल पर्दो रहेछ भरे।
अँ, त्यस्तो रहेछ है, म पनि त।
सो यहाँ यस्तो हुन्छ कन्फ्युजन, यहीँको यहीँ इन्डिया, यहीँको यहीँ नेपाल,
अन्त यो हेर्नु त, उयो त्यही गोदाम यो नेपाल।
यहीँ है। सो यहीँ छ गोदाम इन्डिया, यहीँ फेरि नेपाल।
ऊ एउटा सानो यहाँ त फेरि मेची सानै छ त्यहाँ होला खोला।
सो मेची खोला पनि साइज साइजको हुँदो रहेछ नि त, एउटा खोला भए पनि है।
डिप भ्यालीमा सानो नै हुन्छ, न्यारो हुन्छ।
सो यो गोदाम चाहिँ फेरि इन्डिया हो,
अँ है, यस्तो बनाउँदै जाने होइन।
ओकाइटीको गोदाम यही होइन? ओकाइटीको गोदाम के गोदाम भन्छ यसलाई?
नभन्नै। ओकेटी।
ओकाइटीको गोदाम यही है,
गोदाम धुरा हौ, फ्याक्ट्री हो खासमा।
फ्याक्ट्री।
अब उहिलेको अब गोदाम त्यति नै नाम गोदाम।
सो बोर्डर चाहिँ हामी अब आइपुग्यौँ। ल मेची त अन्त झन् सानो छ त यहाँ त, अन्त मेची त ठुलो खोला होइन र खासमा।
अब कोही ठाउँ रोड हुन्छ, कोही ठाउँ अलिकति।
बताइदेऊ न हौ, भ्याली अब ज्यादा भएपछि चाहिँ जान्छ।
सो हामी अब नेपालदेखि इन्डिया जाँदैछौँ। जानुहोस् ल जानुहोस् तपाईँहरू इन्डिया पार। सो यो मेची खोला नै हो, तर सानो छ। र अफिसियली अहिले म नेपालमा छु, अब म जाँदैछु इन्डिया। सो अफिसियली अब नेपालदेखि म आइपुगेँ इन्डिया। सो यस्तो छ यहाँको चाहिँ बोर्डरहरू, यहीँको यहीँ इन्डिया, यहीँको यहीँ नेपाल। अनि यो गोदाम चाहिँ हो ओकाइटीको गोदाम फ्याक्ट्री। अनि यही फ्याक्ट्रीले गर्दाखेरि, यही गोदामले गर्दाखेरि चाहिँ गाउँको नाम चाहिँ गोदाम धुरा भएको हो भनेर चाहिँ अब बुझियो। त ओकाइटी 9 नम्बरबाट हामी हिँडेर गएको शान्ति बजार समलबुङ नेपाल, अनि फर्किँदाखेरि पनि हिँडेर नै आयो। अर्कै बाटो भए पनि एकदमै रमाइलो भयो यात्रा। र हामी गोदामधुरासम्म आइपुगेपछि त्यहाँबाट हामीले मिरिक बजारसम्मको गाडी पायौँ अनि यसरी हामी फर्कियौँ। एकदमै राम्रो भयो, एकदमै रमाइलो भयो यो यात्रा, भारतदेखि नेपालसम्मको, नेपालदेखि फेरि भारतसम्मको। रमाइलो भयो शान्ति बजार समलबुङको बसाई भ्रमण। धन्यवाद दिन चाहन्छु सुरेखा मिसलाई, साथै निलम नानालाई अनि मनोज दाजुलाई, अनि शान्ति बजारमा रहनुभएकी निरा दिदीलाई, साथै अनिता दिदी, भेनाजी अनि परिवारलाई पनि धन्यवाद दिन चाहन्छु उहाँहरूको अति नै मिठो आतिथ्यको निम्ति। र धेरै मिठो सम्झनाहरू बोकेर हामी फर्किरहेका छौँ। र यति भन्दै यस भिडियोलाई म यतिमा अन्त गरिरहेको छु। अरू पनि यस्तै भिडियोजहरू आइरहेको हुन्छ, तिनीहरू पनि हेर्नुहोला भन्दै अहिलेको लागि बिदा चाहन्छु। धेरै धेरै धन्यवाद।